हेर्नुहोस्, शिक्षा र संस्कार जीवनका दुई यस्ता रत्न हुन् जसमध्ये एउटाले तपाईलाई झुक्न दिँदैन भने अर्कोले तपाईलाई गिर्न दिँदैन। यस्तै आशा र विश्वास पनि हाम्रो जीवनमा झन् अपरिहार्य छन्। तर त्यसलाई कसरी समायोजन गर्ने, अर्थात् आशा कोमाथि राख्ने र विश्वास कोमाथि गर्ने, यो छनौट गर्न भने ठुलै दिमाग चाहिन्छ। जो कोहीले हत्तपत्त यो निर्णय गर्न सकिरहेका हुँदैनन् र पछुताइरहेका हुन्छन्। त्यसैले आशा र विश्वासलाई सही ठाउँमा सदुपयोग गर्ने शक्ति हामी सबैलाई मिलोस्, यही नै मेरो कामना छ। नमस्कार, म हुँ प्रकाश सुवेदी, उही तपाईँहरूकै रजतपट अङ्कल। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। यतिखेर हामी 2080 को अन्ततिर छौँ। भोलि एक दिन मात्रै छ हामीसँग। पर्सि शनिबारबाट वर्ष 2081 सुरु हुँदैछ। त्यसैले आज हामी दुई चरणमा कार्यक्रम प्रस्तुत गर्नेछौँ। पहिलो चरणमा हामी 2080 नेपाली चलचित्र र गीत सङ्गीत क्षेत्रका लागि के कस्तो रह्यो, को को चले र के के चले त्यसको लेखाजोखा प्रस्तुत गर्नेछौँ भने अर्को चरणमा भोलिदेखि लाग्न लागेका दुई चलचित्र डिग्री माइला र the red suit केसका बारेमा पनि केही चियो चर्चा गर्नेछौँ। साथमा केही गतिविधिहरूलाई पनि सकभर समेट्ने प्रयास रहनेछ हाम्रो। र कुरा सुरु वर्ष समीक्षाबाट गरौँ। 2080 साल नेपाली चलचित्र क्षेत्रका लागि केही सम्झना लायक र केही बिर्सन लायक वर्ष बनेको छ भन्दा फरक नपर्नुपर्ने हो, किनकि सम्झना लायक अर्थात् बिर्सनै नहुने केही गतिविधिहरू भए यो वर्ष भने केही कुरा सम्झनै नपरे हुन्थ्यो भन्नेसम्म पनि भयो हामीलाई। सम्झना लायक यो अर्थमा रहेन कि नेपाली चलचित्र क्षेत्रले सदा चाहिँ यसपटक पनि राज्य छ है भन्ने महसुस नै गर्न पाएन। बरु राज्य नेपाली चलचित्रमाथि निर्मम बन्दै गएको छनक भन्ने देखियो। चलचित्र सेन्सर सम्बन्धी लाज मर्दो नियमहरू त देखिहाल्नुभयो। के भन्छन् नि, केलाई भन्दा देख्ने लाज भने जस्तो हो, त्यस्तै थियो सेन्सर बोर्ड सम्बन्धी नियमहरू। अनि अर्को कुरा, चलचित्रकर्मीहरूको चलचित्र विकास बोर्ड भन्ने एउटा संस्था चाबहिलमा छ भन्ने बाहेक बोर्डले यस वर्ष पनि कुनै माखो मारेन भन्दा फरक पर्दैन। बरु विवादमा भने रेकर्ड बनायो बोर्डले। तर बिर्सनै नहुने केही गतिविधिहरू भने यस वर्ष भए। सबैभन्दा ठुलो उपलब्धि चाहिँ निर्माताले आफ्नो चलचित्र हलमा चलुन्जेल 50% अर्थात् 50% सेयर पाउने जुन नियम बन्यो त्यो चाहिँ वर्षकै सबैभन्दा ठुलो उपलब्धि भयो नै भन्नुपर्छ हामीहरूले। यसका लागि निर्देशक निश्चल बस्नेत चलचित्र क्षेत्रकै लागि बिर्सन नहुने पात्र बन्न पुगेका छन्। र यस वर्ष नेपाली चलचित्रको व्यापारिक दर पनि तुलनात्मक रूपमा सफल नै देखियो। भोलि प्रदर्शनमा आउन लागेका दुई चलचित्र डिग्री माइला र the red suitcase सहित यस वर्ष चलचित्र रिलिजको सङ्ख्या 51 पुग्नेछ। डिग्री माइला र the red सुटकेसले कस्तो व्यापार गर्छन् त्यो भने हेर्न बाँकी नै छ। बाँकी 49वटा चलचित्रहरूमध्ये जम्मा 7वटा चलचित्रले मात्रै निर्माता बचाए, अर्थात् सफल भए। यो अघिल्लो वर्षको तुलनामा भने राम्रो हो। फेरि यो वर्ष अर्थात् 2080मा कुन कुन महिनामा कुन कुन चलचित्र प्रदर्शन भए र कुन कुन चलचित्रले लगानी उठाए, हाम्रा सहकर्मी मनिष अन्जानले तयार पारेको यो रिपोर्ट कार्यक्रमको सुरुमै।
2080 को सुरुमा नै नेपाली चलचित्र क्षेत्रका लागि एउटा सम्झना लायक महिना बन्यो। वैशाख 1 गते जारी र बिहे पास गरी दुई चलचित्र प्रदर्शनमा आएका थिए। दुवै चलचित्र अभिनेता दयाहाङ राईका थिए। यसमध्ये जारीले भने बक्स अफिसमा ठूलो रेकर्ड बनायो। चलचित्रको लाइफ टाइम कलेक्सन 17 करोड माथि छ। यस वर्ष यो रेकर्ड आजको मितिसम्म कुनै पनि चलचित्रले तोड्न सकेको छैन। यसर्थ यस वर्ष सर्वाधिक कमाउने चलचित्र जारी बनेको छ र सँगैमा बिहे पास भने फ्लप बन्न पुग्यो। जारी र बिहे पास सहित वैशाखमा बुलाकी, कैदीको पत्र, नाइ नभन्नु ल 6, ज्याकी आइएम 21, प्रसाद 2 र हल्कारा गरी 8वटा चलचित्रहरू प्रदर्शनमा आएका थिए। जारी बाहेक वैशाखमा अरू कुनै पनि चलचित्रले निर्माताको लगानी जोगाएनन्। सिक्वेल चलचित्र प्रसाद 2 र सिरिज चलचित्र नाइ नभन्नु ल 6 समेत बक्स अफिसमा नराम्ररी पिटिए। नाइ नभन्नु ल 6 को व्यापार त हरि बिजोक नै रह्यो। यो चलचित्रको व्यापार 30 लाख पनि छैन। सिक्वेल र सिरिज चलचित्रले मालामाल कमाउँछ भन्ने भ्रम यसपटक नराम्रोसँग तोडिएको छ। यो नेपाली चलचित्र निर्माताहरूका लागि ठूलो पाठ पनि हो। जेठमा भने ए साथी सुन, टुल्की, डाकिनी, हुक्का, निर्फुल र welcome to Hemjagot गरी 6वटा चलचित्र प्रदर्शनमा आएका थिए। तर यी 6वटै चलचित्रहरू दुई रेक्टरको भूकम्प जस्तै भए, अर्थात् हलमा लागेको र उत्रिएको थाहै भएन। अर्थात् जेठ महिना चलचित्र क्षेत्रका लागि सुखद रहेन। यस्तै असारमा भने चलचित्र रिलिजको संख्या कम रह्यो। जम्मा 3वटा चलचित्रहरू मात्र प्रदर्शनमा आए। असारमा रिलिज भएका चलचित्रहरू अन्तिम संस्कार, परस्त्री र बगान मध्ये बगानले मात्रै औसत व्यापार गर्यो, तर बगान यस वर्षको हिट चलचित्रको सूचीमा भने पर्न सकेन। साउन महिनामा पनि चलचित्र रिलिजको संख्या 3वटा मात्रै रह्यो। ए धाक्रे दाई, लुङ्गा र अदृश्य मध्ये कुनैले पनि हलमा दर्शक तान्न सकेनन्, अर्थात् 3वटै चलचित्र पूर्ण रूपमा असफल भए। यस्तै भदौमा भने चलचित्रहरूको रिलिजको ठूलो चाप देखियो। जुलेबी, हिँड्दा हिँड्दै, महानगर, जय हो, ऐँचो पैँचो, गणपति, एक भगवत एक गीता, नाङ्गो गाउँ गरी 8वटा चलचित्र प्रदर्शनमा आएका थिए। लगानी भने नाङ्गो गाउँले मात्रै उठायो, अर्थात् नाङ्गो गाउँ यस वर्षको हिट चलचित्र बन्न पुगेको छ। एकातिर भने अर्कोतिर ठूलो आशा गरिएका चलचित्रहरू ऐँचो पैँचो र एक भगवत एक गीता असफल हुँदा भने चलचित्र क्षेत्र नै स्तब्ध बनेको थियो। असोज अर्थात् दशैंको महिनामा वानर सेना, कौशिक, बसेन्जी र परदेशी 2 गरी 4 चलचित्र प्रदर्शनमा आए। यसमध्ये परदेशी 2 मात्र सफल बन्यो। कार्तिकमा भने पशुपति प्रसाद 2 र दिमाग खराब गरी 2 चलचित्रहरू सफल भएका थिए। दशैं र तिहारमा मात्रै 3वटा नेपाली चलचित्रले 25 करोड माथि कमाई गरेका छन्। यसर्थ असोज र कार्तिक महिना नेपाली चलचित्रका लागि सुखद महिना रह्यो। मङ्सिरदेखि माघसम्म भने जाडोका कारण चलचित्र क्षेत्र नै कठङ्ग्रियो, अर्थात् एक एक महिनाको अन्तरमा चलचित्र रिलिज भए। मङ्सिरमा दुई कदम र जम्प, पुसमा पर्खिबसे तिमीलाई र चित्रा, माघमा दयारानी र हात्तीछाप गरी 3 महिनामा 6वटा चलचित्रहरू मात्रै प्रदर्शनमा आएका थिए। यसमध्ये दयारानीले मात्र निर्माताको लगानी जोगायो, अर्थात् यस वर्षको हिट चलचित्र बन्यो दयारानी। गत फागुन महिनामा भने जिग्री, गोर्खा वरियर, अगस्त्य, उपहार, रंगेली, काँडेतार गरी 6वटा चलचित्रहरू प्रदर्शनमा आएका थिए। यसमध्ये अगस्त्यले औसत व्यापार गर्यो। निर्माताले गरेको दाबी विश्वास गर्ने हो भने विश्व बजारको कमाईसहित चलचित्रको लगानी उठेको छ रे। यसर्थ अगस्त्यलाई एभरेज चलचित्र भन्न सकिएला। तर हिट चलचित्र बन्न घरेलु बक्स अफिसको अङ्क महत्त्वपूर्ण हुने भएकाले र लगानीका हिसाबले त्यो अङ्कलाई जोड्दा भने अगस्त्य यस वर्षको सफल चलचित्र बन्नबाट भने चुकेको छ। तथापि नेपालबाट निर्मातालाई ठूलो घाटा भने छैन। फागुन महिनाका बाँकी 5वटा चलचित्रको भने बक्स अफिसमा हरिबिजोक नै देखियो। कार्तिकपछि बक्स अफिसमा कुनै चलचित्रले व्यापारमा उछाल कायम गर्न सकेका थिएनन्। चैत्र 9 गते प्रदर्शनमा आएको चलचित्र महाजात्राले भने बक्स अफिस नै जुरुक्कै उचाल्यो। चलचित्रले 2 हप्तामा 10 करोड माथिको व्यापार गरेको निर्माताको दाबी छ। महाजात्रा यस वर्षको दोस्रो सर्वाधिक कमाई गर्ने चलचित्र बनेको छ। यो चलचित्रलाई अब ब्लकबस्टर भन्न सकिन्छ। चैत्र 23 गते प्रदर्शनमा आएको चलचित्र बद्रीबहादुर भने बक्स अफिसमा नराम्रोसँग पिटिएको छ। यसरी हेर्दा वैशाखदेखि चैत्र चौथो हप्तासम्म 49वटा चलचित्र प्रदर्शनमा आए र 7वटा चलचित्र सफल भएका छन्। अब भोलि शुक्रबारबाट दुई चलचित्रहरू डिग्री माइला र the red suitcase प्रदर्शनमा आउँदैछन्। यस वर्षको अन्तिम दिनमा रिलिज हुन लागेकाले यी दुईटै चलचित्रको गणना यसै वर्ष हुनेछ। अब यी दुई चलचित्रले बक्स अफिसमा कस्तो प्रदर्शन गर्छन् त्यो भने पर्खाइको विषय रहनेछ। तर समग्रमा यस वर्ष व्यापारिक हिसाबले नेपाली चलचित्रका लागि सुखद नै मान्न सकिन्छ।
कोभिड अघि 100को हाराहारीमा नेपाली चलचित्र प्रदर्शनमा आउने गरेका थिए। त्यसमध्ये 6-7वटा चलचित्रले मात्र बक्स अफिसमा इज्जत जोगाउँथे। यस वर्ष 49वटा चलचित्र रिलिज हुँदा पनि सफलताको दर एउटै छ। यसरी हेर्दा कोभिड पछिको समय नेपाली चलचित्रका लागि अझ सुखद मान्न सकिन्छ। अब डिग्री माइला र the red suitcase पनि हिट भयो भने त सुनमा सुगन्ध हुने नै भइहाल्यो। चैत्र 30 गतेसम्म रिलिज हुने 51वटा चलचित्रहरूमध्ये 9वटा त अभिनेता दयाहाङ राईका छन्। अर्थात् यस वर्ष सबैभन्दा बढी उनकै चलचित्र प्रदर्शनमा आए र उनी नै यस वर्षका नम्बर 1 अभिनेता हुन् भन्दा फरक नपर्ला। वैशाखदेखि फागुनसम्म दयाहाङका 8वटा चलचित्रहरू प्रदर्शन भए र भोलिदेखि लाग्न लागेको चलचित्र डिग्री माइलासहित जोड्ने हो भने 9वटा पुग्नेछ र प्रदर्शनमा आएका सबै चलचित्रहरूले गरेको व्यापार जोड्ने हो भने डिग्री माइला बाहेक दयाहाङका चलचित्रले मात्रै 34 करोडभन्दा माथि व्यापार गरेको छ। बाँकी सचित खड्काबाट।
2080 साल यदि कसैका लागि सबैभन्दा बढी फलेफा बन्यो भने त्यो दयाहाङ राईका लागि हो। आफ्नै चलचित्र एक आपसमा भिड्दा उनलाई जति तनाव भयो त्योभन्दा बढी खुसी उनका चलचित्रको सफलताले दिएको छ। वैशाखदेखि फागुनसम्म दयाहाङका जारी, बिए पास, निर्फुल, नाङ्गो गाउँ, दिमाग खराब, हात्तीछाप, दयारानी र रङ्गिली प्रदर्शनमा आएका थिए। अब चैत्र 30 गते उनको चलचित्र डिग्री माइला प्रदर्शनमा आउँदैछ। यो सहित यस वर्ष रिलिजको हिसाबले दयाहाङका 9वटा चलचित्र पुग्नेछन्। वैशाखदेखि फागुनसम्म प्रदर्शनमा आएका दयाहाङका 8 चलचित्र मध्ये जारी, नाङ्गो गाउँ, दिमाग खराब र दयारानी गरी 4 चलचित्रहरू सफल भएका छन्। यी चारवटा चलचित्रको सफलतासँगै दयाहाङ राई यस वर्षका सबैभन्दा सफल अभिनेता बनेका छन्। दयाहाङका फ्लप र हिट सबै चलचित्रहरूको व्यापार जोड्ने हो भने 34 करोड माथि पुग्छ। सम्भवतः नेपाली चलचित्रको इतिहासमा एक वर्षमा एउटै नायकको चलचित्रले यति ठूलो व्यापार गरेको रेकर्ड छैन। यस वर्ष दयाहाङसँगै विपिन कार्की, खगेन्द्र लामिछाने र प्रकाश सपुत पनि सफल अभिनेताको सूचीमा परेका छन्। विपिन कार्कीको भस्मेडन र महाजात्रा गरी दुई चलचित्र सफल भए। खगेन्द्र लामिछानेले दिमाग खराबबाट सफलता मिठ्याए। भस्मेडनमा पनि उनको विशेष भूमिका थियो। यसर्थ उनका दुईवटा चलचित्रहरू सफल भए। यता गायक प्रकाश सपुतले अभिनेताका रूपमा डेब्यू गरेको चलचित्र परदेशी 2 पनि सफल भयो। अभिनेत्रीहरूमा भने यस वर्ष मिरुना मगर सर्वाधिक व्यापार गर्ने चलचित्रको आधारमा 1 नम्बरमा परेकी छन्। उनका जारी र नाङ्गो गाउँ गरी दुई चलचित्रहरू सफल भएका छन्। जारी यस वर्षकै सर्वाधिक सफल चलचित्र भएकाले मिरुना स्वाभाविक रूपमा पहिलो नम्बरमा पर्ने भइन्। भलै फागुनमा रिलिज भएको चलचित्र रङ्गेलीले भने मिरुनालाई निराश बनायो। यस्तै यस वर्षको सफल अभिनेत्रीमा स्वस्तिमा खड्काको नाम पनि अग्रपंक्तिमा रहेको छ। उनको यस वर्ष ऐँचो पैँचो, भस्मेडन र दिमाग खराब गरी 3 चलचित्रहरू प्रदर्शनमा आएका थिए, जसमध्ये भस्मेडन र दिमाग खराब सफल भए। यसर्थ स्वस्तिमा पनि वर्ष 2080 की हिट हिरोइनमा परेकी छन्। त्यसैगरी अभिनेत्री वर्षा राउतलाई पनि यस वर्षको सफल अभिनेत्रीमा राख्न सकिन्छ, किनकि उनी अभिनीत चलचित्र ऐँचो पैँचो असफल भए पनि महाजात्रा ब्लकबस्टर बनेको छ। यसैले वर्षा यस वर्ष सफल अभिनेत्रीको सूचीमा तेस्रो नम्बरमा परेकी छन्। निर्देशकतर्फ भने जारीबाट उपेन्द्र सुब्बाले बाजी मारेका छन्। यस वर्ष जारीको रेकर्ड कुनै पनि चलचित्रले तोड्न नसकेकाले उपेन्द्र सुब्बा नम्बर 1 निर्देशक बनेका छन्। त्यस्तै यस वर्ष सफल निर्देशकहरूको सूचीमा महाजात्राबाट प्रदीप भट्टराई, दिमाग खराबबाट निश्चल बस्नेत, भस्मेडनबाट दिपेन्द्र के खनाल, परदेशी 2बाट नारायण रायमाझी, दयारानीबाट माउसे गुरुङ र नाङ्गो गाउँबाट दिपेन्द्र लामाले समेत आआफ्नो नाम लेखाएका छन् वर्ष 2080मा।
यस वर्ष बक्स अफिसमा दयाहाङ राई जस्ता अलग धारका अभिनेताहरूको बोलबाला भइरहँदा सुकिला मुकिला भनिने चक्लेटी हिरोहरू भने मिडियामा मात्र छाइरहे। यस वर्ष स्टार भनिएका चक्लेटी हिरोहरूको हलमा उपस्थिति शून्य बराबर भयो। अनमोल केसी, प्रदीप खड्का, पल्सा जस्ता हिरोहरूको चलचित्र नै प्रदर्शनमा आएनन् 2080मा। तर अर्को वर्ष भने यो अभाव परिपूर्ति हुने देखिन्छ। मैले कार्यक्रमको सुरुमै भने जस्तो यस वर्ष नेपाली चलचित्र क्षेत्रले एउटा बिर्सनै नहुने उपलब्धि भने हासिल गरेको छ। त्यो हो अब नेपाली चलचित्रका निर्माताले चलचित्र हलमा चलुन्जेल 50% अर्थात् 50% सेयर पाउने भएका छन् र पाइ पनि रहेका छन् अहिले। बाँकी यो रिपोर्टमा।
चलचित्रको सेयर बाँडफाँडलाई लिएर सधैँ नेपाली निर्माताहरू पिल्सने गरेका थिए। पहिलो र दोस्रो हप्ता निर्माता र हल सञ्चालकमा 50-50% र तेस्रो हप्तादेखि निर्मातालाई 35 र प्रदर्शकलाई 65% सेयर बाँडफाँड हुने नियम बनेको थियो, जसले गर्दा तेस्रो हप्तादेखि निर्मातालाई नुन किन्ने पैसा समेत आउँदैन थियो। तर तिहारमा रिलिज भएको चलचित्र दिमाग खराबका निर्देशक तथा निर्माता निश्चल बस्नेतले चलचित्र चलुन्जेल निर्माताले 50% सेयर नपाउने हो भने दिमाग खराबलाई हलबाट उतार्ने घोषणा गरिदिए। सम्भवतः अरू निर्माताले यो घोषणा गरेका हुन्थे भने हलवालाहरूले सुन्न पनि चाहँदैन थिए होलान्, तर निश्चल आफैमा स्टार निर्देशक हुन्। उनको घोषणाले चलचित्र क्षेत्रमा ठूलो हलचल ल्यायो। निर्माताहरू निश्चलको पक्षमा उभिएपछि हलवालाहरू घुँडा टेक्न बाध्य भए र गत मङ्सिर 7 गते हलवालाहरूको संस्था नेपाल चलचित्र संघ र निर्माता संघबीच चलचित्र हलमा लागुन्जेल निर्माताले 50% सेयर पाउने गरी ऐतिहासिक सम्झौता भएको थियो। यो नेपाली चलचित्र क्षेत्रकै लागि सबैभन्दा ठूलो उपलब्धि मान्न सकिन्छ र निश्चल बस्नेतले नेपाली निर्माताका लागि ठूलो गुण लगाएका छन् भन्दा फरक नपर्ला। यही नियमका कारण अहिले नेपाली चलचित्रका निर्माताले हलबाट राम्रो सेयर पाउने गरेका छन्।
त्यसो त वर्ष हिरोका रूपमा दयाहाङ राई देखिए तापनि र वर्ष हिरोइनका रूपमा मिरुना, स्वस्तिमा र वर्षा देखिए पनि र वर्ष निर्देशकका रूपमा उपेन्द्र सुब्बाको नाम अङ्कित भए तापनि मेरो दृष्टिकोणमा भने निर्देशक निश्चल बस्नेत नै वर्ष 2080 का हिरो हुन्। किनकि निश्चलले आर्थिक पाटोमा नेपाली चलचित्र निर्माताहरूलाई जुन गुण लगाइदिएका छन् नि, त्यो गुण नेपाली चलचित्र क्षेत्रले सधैँ सम्झिरहनेछ। यसर्थ मेरो नजरमा, मेरो दृष्टिकोणमा वर्ष हिरो निर्देशक निश्चल बस्नेत हुन्।
र यस वर्ष केही निर्देशकहरूले पनि राम्रो सम्भावना देखाएका छन्, जस्तो कि अगस्त्यबाट सौरभ चौधरी, हल्काराबाट विक्रम सापकोटा, रङ्गेलीबाट अर्जुन सुवेदी र the red सुटकेसबाट फिडेल देवकोटाको भविष्य पनि राम्रो देखिएको छ यो वर्ष। जे होस्, अब अर्को प्रसङ्ग हेर्नुहोस्। नेपाली चलचित्र क्षेत्रलाई अक्सर विवाद जन्माउने कारखाना भनिन्छ। हुन पनि हो, हप्तामा त्यति चलचित्र रिलिज हुँदैन होला जति विवाद जन्मिन्छ नि यहाँ। यस वर्ष पनि यो परम्परा कायम नै रह्यो। मात्र फरक यति छ कि अघिल्ला वर्षहरूमा कलाकारहरूको अभिव्यक्तिले विवाद जन्मन्थ्यो भने यसपटक त्यो देखिएन, तर जेल पुग्ने र पुर्याउने खेल भने यस वर्ष राम्रैसँग चल्यो। सुपरस्टार अनमोल केसी पक्राउ प्रकरण यस वर्षको चर्चित घटना बन्न पुगेको छ। बाँकी फेरि सञ्चित खड्काबाट।
प्रहरीले पक्राउ गर्नु भनेको छविमा दाग लाग्नु मानिन्छ। सोझो र शालीन अभिनेताको छवि बनाएका अभिनेता अनमोल केसीलाई पनि यसपटक पक्राउको दाग लाग्यो। रामायण चलचित्रमा काम गर्ने शर्तमा 10 लाख पेशकी रकम लिएर पछि धोका दिएको भन्दै अनमोल विरुद्ध निर्देशक सुदर्शन थापाकी पत्नी सुप्रिया कटुवालले प्रहरीमा आपराधिक विश्वासघातको उजुरी दिएकी थिइन्। त्यही उजुरीको आधारमा गत असोज 12 गते अनमोललाई प्रहरीले पक्राउ गरेको थियो। अनमोलले धोका दिँदा 1 करोड माथि नोक्सान भएको निर्माताको दावी थियो। पक्राउ परे पनि अनमोलले प्रहरीको हिरासतमा भने बस्नु परेन। स्वास्थ्यमा समस्या देखाएपछि उनलाई प्रहरी कार्यालयबाट सिधै अस्पताल भर्ना गरिएको थियो र अस्पतालबाटै उनी हाजिरी जवानीमा रिहा भएका थिए। तर रोचक घटना कहाँ भयो भने जुन मुद्दामा सुदर्शनले अनमोललाई पक्राएका थिए पछि त्यही मुद्दा उनलाई पनि लाग्यो। चलचित्र प्रदर्शन गरेर करोडभन्दा बढी ठगी गरेको भन्दै सुदर्शन सहित OSR डिजिटलका सञ्चालक ओम अग्रवाल र भिडियो एडिटर मिलन श्रेष्ठ विरुद्ध आपराधिक विश्वासघातको उजुरी दिएका थिए। उनीहरू विरुद्ध पक्राउ पुर्जी पनि जारी भयो। ओम अग्रवाल पक्राउ समेत परे। पछि उनी हाजिरी जमानीमा रिहा भएका थिए। सुदर्शन र मिलन भने प्रहरीको फरारको सूचीमा थिए। अहिले भने उनीहरू खुल्लम खुल्ला हिँडिरहेका छन्। उनीहरूले भित्रभित्रै कुरा मिलाएको देखिन्छ।
घरभित्रै मिलाउन सक्ने कुरालाई जसरी अड्डा अदालतसम्म पुर्याउने काम भयो, त्यसले चलचित्र क्षेत्रलाई हेर्ने दृष्टिकोण थप नराम्रो बन्न पुगेको छ। यो कसैका लागि पनि राम्रो होइन। नराम्रो चाहनेले दुई चार दिन काखी पड्काए होलान्, तर त्यसले बसाल्ने नजिर चलचित्र क्षेत्रका लागि घातक हो। यसरी त दिनैपछि अड्डा अदालत धाउनु पर्ने हुन्छ, अनि चलचित्र पनि जेल र अदालतमै बनाएर त्यही देखाउने त होला नि, होइन त? जे होस्, यस वर्ष केही कलाकारहरूले घरबार बसाए भने केहीको घरबार बिग्रियो। नन्दिता केसीदेखि गौरव पहाडीसम्मले जीवनको नयाँ अध्याय सुरु गरेका छन् भने उता गायक राजेश पायल राई र अर्का गायक निशान भट्टराईले भने पहिलो वैवाहिक जीवनमा पूर्ण विराम लगाएका छन्।
यस वर्ष कलाकारहरूको विवाह र डिभोर्स पनि चर्चाको विषय बन्यो। अभिनेत्री नन्दिता केसीले गत फागुन 19 गते काठमाडौँमा प्रेमी अरविन्द कटुवालसँग लगन गाँठो कसिन्। अमेरिकामा बस्दै आएका दुवैले विवाह गर्नु अघि क्यानाडाको एक पार्कमा इङ्गेजमेन्ट गरेका थिए। यसै वर्ष अभिनेता गौरव पहाडीले पनि घरबार बसाए। गत माघ 21 गते उनले प्रेमिका श्रेणी खतिवड़ासँग काठमाडौँमा विवाह गरेका थिए। यस्तै अभिनेता तथा सङ्गीतकार कोशी छेत्री पनि यसै वर्ष दुलहा बने। हेटौँडाकी सन्ध्या ढुङ्गानासँग उनले गत माघ 17 गते विवाह गरेका थिए। विवाह पूर्व उनीहरू 8 वर्षदेखि प्रेम सम्बन्धमा थिए। एकातिर चलचित्रका कलाकारहरूले घरबार बसाउँदा अर्कातिर गायक राजेश पाल राई र अर्का गायक निशान भट्टराईको भने डिभोर्स भयो। राजेश पाल राईले पत्नी साङबुङ राईसँग चैत्र 15 गते काठमाडौँ जिल्ला अदालतमा सम्बन्ध विच्छेद गरेका हुन्। उनीहरू बीच गुपचुप रूपमा विवाह भएको थियो र एक छोरा समेत छन् राजेश र साङबुङको। जे होस्, अदालतले आमा र छोरालाई 50 लाख रुपियाँ दिन, नक्सालमा 1 आना 1 पैसा 3 दाम क्षेत्रफलमा रहेको घर पत्नीलाई दिन र छोराको उमेर 18 वर्ष नपुग्दासम्म मासिक 15,000 रुपियाँ माना चामल भराउन आदेश दिएको छ। राजेश पाल राईको पत्नीसँग महँगो डिभोर्स हुँदा गायक निशान भट्टराईको भने पत्नी रिचा न्यौपानेसँग अंशभण्डा भएन। चैत्र 7 गते काभ्रे जिल्ला अदालतका न्यायाधीश विश्वनाथ भट्टराईको एकल इजलासले निशान र रिचाको सम्बन्ध विच्छेदको फैसला गरेको थियो। रिचाले डिभोर्सको मुद्दा दायर गरेकी थिइन्।
यस्तै अर्का गायक रवि ओडमाथि भने आफ्नै श्रीमतीले वैवाहिक बलात्कारको मुद्दा ठोकेकी छन्। अब उनीहरूको पनि डिभोर्स नहोला भन्न सकिन्न, तर कामना गरौँ त्यस्तो भने नहोस्। जे होस्, यस वर्षको सफल चलचित्र, निर्देशक र कलाकारहरूको चर्चा गरिरहँदा गीत सङ्गीत पक्षलाई छुटायौँ भने अन्याय हुनसक्छ, अधुरो हुनसक्छ, अपुरो हुनसक्छ। किनकि चलचित्र चलाउन गीत सङ्गीतको पनि उत्तिकै ठुलो भूमिका हुने गर्छ। यस वर्ष केही यस्ता चलचित्रका गीतहरू आए जुन गीत दर्शकको जिब्रोमा झुन्डिएन मात्र युट्युबमा पनि राम्रै भ्युज कमाए।
चलचित्रको व्यापारले निर्मातालाई निराश नै बनाएको भए पनि गीत सङ्गीतको लोकप्रियताले भने सान्त्वना दिएको छ र यसले एउटा खुसी हुने बहाना मिलेको छ हाम्रा निर्माता निर्देशकहरूलाई।
यस वर्ष प्रदर्शनमा आएका अधिकांश चलचित्रमा गीत समावेश थिए, तर एकाध गीत मात्र दर्शकको रोजाइमा पर्यो। यस वर्षको सर्वाधिक सफल गीत भने चलचित्र ऐँचो पैँचोको काले केटाले बनेको छ। यो रिपोर्ट तयार पार्दासम्म यसले युट्युब रिलिजको 8 महिनामा 3 करोड 36 लाख माथि भ्युज पाएको छ। चलचित्रले भने बक्स अफिसमा 50 लाख पनि कटाउन सकेको थिएन। यस वर्षको दोस्रो सफल गीत भने चलचित्र नाङ्गो गाउँको सुन सुन सुन्दरी बन्यो। यसले 7 महिनामा युट्युबमा 1 करोड 49 लाख माथि भ्युज पाएको छ। 71 लाख भ्युज सहित वर्षको तेस्रो सफल गीत भने चलचित्र उपहारको वा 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 बन्न सफल भएको छ। यसैगरी 71 लाख भ्युज सहित चलचित्र परदेशी 2 को छुकछुके रेल चौथो र 5 महिनामा 43 लाख भ्युज सहित चलचित्र दिमाग खराबको हितैको माया यस वर्षको सफल गीतको पाँचौं नम्बरमा अटाएको छ। यस वर्षको अन्त्यमा रिलिज भएको अभिनेत्री केकी अधिकारीको चलचित्र बोक्सीको घरको बुझिन मैले गीत पनि यति बेला चर्चामा छ। यो गीतले युट्युब रिलिजको 9 दिनमा नै 21 लाखभन्दा बढी भ्युज पाइसकेको छ। चलचित्रको मात्र होइन, यस वर्ष लोक र आधुनिक केही गीत पनि सर्वाधिक चर्चित रहे। गायिका शान्तिश्री परियारको अरेले काँडेले बोलको गीतले यस वर्ष युट्युबमा सर्वाधिक भ्युज पाउने गीतको रेकर्ड बनाउन सफल भएको छ। यसले 7 महिनामा 6 करोड 93 लाख बढी भ्युज पाएको छ। त्यस्तै यस वर्षको सर्वाधिक सफल गीतको सूचीमा आनन्द कार्की र प्रार्थना साकीको पुरानो गीत बादल वर्षा बिजुलीको नयाँ भर्सन 9 महिनामा 4 करोड 55 लाख सहित दोस्रो र 9 महिनामा 4 करोड 45 लाख भ्युज सहित सुशान्त केसीको सारङ्गी गीत तेस्रो। यसैगरी 11 महिनामा 4 करोड भ्युज सहित पदम बिसी र प्रसन्न बिसीको बालगीत पानीमुनि माछा चौथो, 5 महिनामा 3 करोड 70 लाख भ्युज सहित प्रकाश दुतराज र मेलिना राईको रिमै पाँचौं र 9 महिनामा 3 करोड 30 लाख भ्युज सहित गायक ओसिस थापाको भिखारी गीत छैटौं स्थानमा पर्न सफल भएको छ। यसैगरी यस वर्ष गायक सुजन चापागाईको फुलथुङ्गे रानी, उर्गेन दोङ र अनु चौधरीले गाएको सैया, एलिना चौहान र खेम सेन्चुरीको कट्टा हानिदिन्छु, खेम सेन्चुरी र सुनिता बुढा छेत्रीले गाएको कमाउने नि हो रमाउने नि हो, हेमन्त शर्मा र अस्मिता अधिकारीको स्वरमा रहेको उता परेली झिमझिम भो, टेक बिसी र एन्जिला रेग्मीले गाएको चस्मा लगाउली, सज्जन राज वैद्यको सुन कान्छी लगायतका गीतहरूले पनि युट्युबमा राम्रो भ्युज पाएका छन्। वर्षको अन्त्यतिर रिलिज भएको भूपू पाण्डेको गीत पिरे पिर पनि चर्चामा छ यतिखेर।
यस वर्ष गीत सङ्गीत जति चर्चामा रहे, गीत गाउने गायक गायिका माथिको आक्रमण पनि त्यति नै चर्चाको विषय बन्यो। स्टेजमा गीत गाउने क्रममा कसैमाथि ढुङ्गा प्रहार भयो त कसैमाथि जुत्ता समेत प्रहार भएको देखियो। यस्तै गीत गाउने क्रममा स्टेज भङ पर्ने घटनाको समेत साक्षी बनेको छ 2080 साल। समग्रमा यस वर्ष हाम्रा गायक गायिकाहरूलाई स्टेज कार्यक्रमहरू सम्झना लायक भन्दा पनि बिर्सन लायक बढी बने भन्दा फरक नपर्ला।
यस वर्ष स्टेज कार्यक्रममा भएका केही घटनाले गीत सङ्गीत क्षेत्रमा एक खालको हलचल नै ल्यायो। गत असारमा रोमानियाको एक कार्यक्रममा गीत गाउने क्रममा गायक प्रकाश सपुतमाथि बोतल प्रहार भएको थियो। यो यस वर्षकै चर्चित घटना बन्यो। त्यस्तै गत कार्तिकमा सङ्खुवासभाको खाँदबारीमा आयोजित साङ्गीतिक कार्यक्रममा गीत गाउने क्रममा गायिका समीक्षा अधिकारीमाथि ढुङ्गा प्रहार भएको थियो। यद्यपि ढुङ्गा स्टेजसम्म भने पुगेको थिएन। दर्शक दीर्घाबाट समीक्षालाई अश्लील गाली समेत गरिएको थियो। यद्यपि समीक्षाले आफ्नो धर्म छाडिनन् र आफ्ना लोकप्रिय गीतहरू गाएर दर्शकहरूलाई झुमाएकी थिइन्। गायक तथा मोडल दुर्गेश थापामाथि भएको जुत्ता प्रहार पनि यस वर्ष चर्चाको विषय बन्यो। गत माघमा स्याङ्जामा आयोजित वालिङ महोत्सवमा प्रस्तुति दिइरहँदा दुर्गेशमाथि एक युवकले जुत्ता प्रहार गरेका थिए। त्यसपछि प्रहरीले ती युवकलाई नियन्त्रणमा लिएको थियो। यस्तै गायिका ज्योति मगरले गीत गाउने क्रममा स्टेज भ्वाङ परेको घटना पनि यस वर्ष सर्वाधिक चर्चामा रह्यो। गत पुसमा इलामको माई नगरपालिका 1 बिहिबारेमा भएको 13 कुने सिमसार महोत्सवमा ज्योतिले गीत गाउने क्रममा स्टेज भ्वाङ परेको थियो र त्यो भ्वाङमा खुट्टा छिर्दा उनलाई सामान्य चोट पनि लागेको थियो। यद्यपि उनले चोटका बावजुद पनि गीत गाएर दर्शकलाई झुमाएकी थिइन्। यस वर्षको स्टेज कार्यक्रमको अर्को चर्चित घटना गायिका एलिना चौहान र प्राविधिक बीचको भनाभन पनि बन्न पुग्यो। गत फागुनमा पर्वतमा भएको एक महोत्सवमा गीत गाउने क्रममा एलिनाले प्राविधिकलाई साउन्ड मिलाइदिन आग्रह गर्दा उल्टै भोकल क्लियर गर्नु भनेर प्राविधिकले जवाफ फर्काएपछि कार्यक्रममै उनीहरूबीच भनाभन भएको थियो। यो घटनाले कुन रूपसम्म लिएको थियो भने कार्यक्रममा उपकरण उपलब्ध गराउने व्यवसायीहरूले एलिनाले माफी नमागे उनका सबै कार्यक्रम बहिष्कार गर्ने निर्णय गरेका थिए। पछि एलिनाले माफी नै माग्नु परेको थियो।
चलचित्र र गीत सङ्गीत क्षेत्रमा यस वर्ष जे जति घटना भए त्यसले राम्रो सन्देश भने पक्कै दिएको छैन। ती घटनाहरूले यो क्षेत्रप्रति आम मानिसहरूको हेर्ने नजर थप बिग्रियो भन्दा फरक नपर्ला। तर चलचित्रको सफलता र गीत सङ्गीतले पाएको लोकप्रियतामा भने यस वर्ष चित्त बुझाउने ठाउँ भने प्रशस्तै देखियो। तर चलचित्र र गीत सङ्गीतप्रति राज्यको उदासीनता यस वर्ष पनि पहिलाभन्दा फरक देखिएन। चलचित्र र गीत सङ्गीतले देशलाई विश्वमा चिनाउँछ, कला संस्कृतिको जगेर्ना गर्छ, तर राज्यलाई भन्दा यसको महत्त्व हाम्रा चलचित्रकर्मीहरू र गीत सङ्गीतकर्मीहरूमा बढी देखिन्छ। यस वर्ष राज्यको आड भरोसा बिना पनि हाम्रा चलचित्रकर्मीहरूले विश्व मञ्चमा नेपाली चलचित्रको उपस्थिति गराए, चाहे त्यो the red suitcase होस् वा साम्बाला। नेपाललाई चिनाउन यस्ता चलचित्रले यस वर्ष ठुलो भूमिका खेलेका छन्। जे होस्, नेपाली चलचित्र क्षेत्र लगानीको हिसाबले ठुलो बन्दैछ। वार्षिक 100 करोडभन्दा बढी लगानी हुन थालेको छ यो क्षेत्रमा। तर राज्यले नेपाली चलचित्रलाई कहिल्यै महत्त्व दिन सकेको छैन। नेता र मन्त्रीको आश्वासन भाषणमा मात्र सीमित हुन्छ। चलचित्र विकास बोर्ड भन्ने बिल्डिङ ठड्याएर मात्रै चलचित्र क्षेत्रको विकास हुँदैन। हात खुट्टा बाँधेको बोर्डले के गर्ने र? पार्टीको भर्ती केन्द्र बनेको छ, बस त्यति हो। कमसेकम बोर्डलाई स्वायत्त मात्र बनाउन सक्ने हो भने पनि चलचित्र क्षेत्रले मुहार फेर्थ्यो कि, नभए बोर्डमा उही जुन जोगी आए पनि कानै चिरेको भन्नु बाहेक अरू विकल्प रहँदैन हामीसँग। आगामी वर्षले बोर्डलाई स्वायत्त हुन बाटो खुलाओस्, हामी सबैले यही कामना गरौँ है त। अब भने कार्यक्रमको अर्को पाटो, जुन पाटोमा हामी नियमित विषयवस्तुहरूलाई समेट्नेछौँ। हेर्नुहोस्, यतिखेर नेपाली चलचित्रमा अङ्ग्रेजी नाम राख्नु सामान्य भइसकेको छ। कुनै बेला अङ्ग्रेजीमा नाम राख्दा दर्शक झुक्किन्छन् भनिन्थ्यो। अहिले नेपालीमा भन्दा अङ्ग्रेजीमै नाम राखेर चलचित्र बन्ने र बनाउने क्रम बढेको छ। आगामी जेठ 25 गते पनि अङ्ग्रेजी नाम भएको अर्को एउटा चलचित्र प्रदर्शनमा आउँदैछ, त्यो हो लन्डन टु पेरिस। चलचित्रको कथा नै लन्डनदेखि पेरिससम्म केन्द्रित भएकाले नाम पनि त्यसरी नै जुराइएको हो रे। जे होस्, यसै साता चलचित्रको पहिलो गीत सार्वजनिक गरिएको छ।
अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहलाई अङ्ग्रेजी नाम भएको चलचित्र फापेको देखिन्छ। उनको डेब्यू चलचित्र ड्रिम्स नै अङ्ग्रेजी नाममा थियो। यो चलचित्र राम्रै चल्यो। यसपछि उनले अङ्ग्रेजीमै नाम राखिएको अर्को चलचित्र इन्टु मिन्टु लन्डनमा काम गरेकी थिइन्। यसबाट पनि साम्राज्ञीले सफलता चाखेकी थिइन्। अब एकपटक फेरि साम्राज्ञीले अङ्ग्रेजीमा नाम राखिएको चलचित्र लन्डन टु पेरिसमा काम गरेकी छन्। आगामी जेठ 25 गतेबाट प्रदर्शनमा आउन लागेको यो चलचित्रको यसै साता काठमाडौँमा एक कार्यक्रमका बीच पहिलो गीत खुल्ला आकाश सार्वजनिक गरिएको थियो। हर्कुलेस बस्नेतको शब्द रचना, संगीत तथा स्वर रहेको गीतमा चलचित्रकी मुख्य अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह र नव अभिनेता निश्चल खड्का फिचर छन्। गीतले उनीहरूको प्रेमभाव बोल्छ। यो गीत लन्डनमा खिचिएको हो। गीतभन्दा अगाडि चलचित्रको तीनवटा रोमान्टिक पोस्टर सार्वजनिक गरिएको थियो। दुईवटा पोस्टरमा साम्राज्ञी र निश्चल रोमान्टिक देखिएका थिए भने अर्को एक पोस्टरमा साम्राज्ञी र निश्चल सहित अभिनेत्री गरिमा शर्मा र अभिनेता कबिर खड्का रोमान्टिक भावमा प्रस्तुत भएका थिए। गीत सार्वजनिक कार्यक्रममा गरिमा बाहेक चलचित्रका मुख्य कलाकारहरू प्राय उपस्थित भएका थिए। गीत हेरेपछि कबिरले साम्राज्ञी र निश्चलको जोडी सुपरहिट हुने दावी गरे। उनले निश्चललाई अबको नयाँ स्टार समेत भन्न भ्याएका थिए।
एउटा अबको चाहिँ सुपरहिट जोडी हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि एज अ म निश्चलको फ्यान पनि भएँ, एउटा हुन्छ नि एउटा राम्रो एउटा स्टार जस्तो स्टार अब जन्मिन्छ जस्तो लाग्छ, एउटा नयाँ स्टार जन्मिन्छ जस्तो लाग्यो।
निश्चललाई भने गीत हेरिरहँदा आफ्नो सपना पूरा भएको महसुस भएको रहेछ। दर्शक दीर्घामा बसेर गीत हेर्दा आफू भावुक भएको उनले सुनाए।
I feel like I still in my dream. म त्यहाँ बसेर अघि हेरिराख्दा पनि लाइक I was मेरो आँखा अलिकति रसाएको थियो।
2 वर्षदेखि लन्डन टु पेरिसको काम हुँदै र रोकिँदै आइरहेको थियो। अब भने चलचित्र प्रदर्शनका लागि तयार हुँदा साम्राज्ञी खुसी देखिन्। चलचित्रमा आफूहरूले धेरै दुःख गरेको उनले सुनाउन भ्याइन्।
जे होस्, हामीले एकदमै दुःख चाहिँ दुःख गरायो हो। फाइनली त्यो दुःख, 2 वर्षको दुःख अब फाइनली यो जुन 7मा रिलिज हुँदैछ। सो तपाईँको साथ र माया चाहियो। Thank you.
निर्देशक घनश्याम लामिछानेले भने लन्डन टु पेरिसमा साम्राज्ञीलाई लिन 7 महिना कुरेको स्मरण गरे। साम्राज्ञीलाई अफर गरेको रोलमा आफूले अरू कसैलाई नदेखेको पनि उनको भनाइ थियो।
राइट कास्ट नभएको पनि सिनेमा छ, तर मलाई के लाग्छ भने यो रोलको लागि म तपाईँलाई भन्न चाहन्छु, मैले साम्राज्ञीको लागि 6-7 महिना कुरेको थिएँ। मैले
चलचित्रमा नयाँ शैलीको प्रेमकथा रहेको घनश्यामको जिकिर छ र चलचित्रको सबैभन्दा सक्षम पक्ष उनलाई यसको कन्टेन्ट लाग्छ रे।
बनाउनेलाई थाहा छ कि त्यसको असली मर्म, त्यसमा के कमजोरी छ, के त्यसको चाहिँ पावरफुल पोइन्ट्सहरू छ, के चाहिँ त्यसको सक्षम पक्ष हो, के त्यसको चाहिँ होइन दुर्बल पक्ष हो। र यो सिनेमामा मलाई लागेको भनेको सिनेमाको जुन कन्टेन्ट छ त्यो नै यसको सक्षम पक्ष हो।
जे होस्, एबी इन्टरनेसनलको ब्यानरमा बनेको चलचित्रमा गौतम प्रोडक्सन तथा अर्चिड भेज फिल्म्सले निर्माणमा सहकार्य गरेका छन्। परी राणा, अमित बस्नेत, अरुण बस्नेत र एरियाना बस्नेत निर्माता रहेको चलचित्रमा सनिस खकुरेल सहनिर्माताका रूपमा रहेका छन् भने अङ्कित गौतम कार्यकारी निर्माता हुन्। चलचित्रमा अभेद परबको छायाङ्कन, हर्कुलेस बस्नेत, एसडी योगी, बियोन तथा सलिन मगरको सङ्गीत रहेको छ।
संसारमा सबैभन्दा बढी कुनै कथामा चलचित्र बनेको छ भने त्यो लभ स्टोरीमा नै हो र अक्सर लभ स्टोरी चलचित्रमा देखिने भनेको उही माया, प्रेम, धोका, घृणा, मिलन, बिछोड, हाँसो, रोदन, दुःख, सुख, यही नै त हो नि, होइन त? यसैलाई मियो बनाएर संसारमै लभ स्टोरी चलचित्रहरू बन्ने गरेका छन्। यसका बावजुद पनि कथाको बनावट र प्रस्तुतिले कैयौँ यस्ता लभ स्टोरी चलचित्रहरू बनेका छन् र कालजयी छन्। लन्डन टु पेरिस पनि लभ स्टोरीको भिडमा पृथक साबित हुन सकोस्, हाम्रो शुभकामना छ। अब भने भोलिदेखि लाग्न लागेका दुई चलचित्र डिग्री माइला र the red सुटकेसका बारेमा केही चर्चा गरौँ। सुरुमा डिग्री माइलाको कुरा। यो कार्यक्रम प्रसारण भइरहँदा उता डिग्री माइलाको प्रिमियर भइरहेको छ बिग मुभिजमा। त्यसर्थ आज हामीले डिग्री माइलाको प्रिमियर रिपोर्ट भने समेट्न सकेनौँ, अर्को हप्ता समेट्नेछौँ। आज भने डिग्री माइलाका बारेमा कुरा गर्न यतिखेर हामीसँग यसकी अभिनेत्री आँचल शर्मा हुनुहुन्छ। आउनुहोस्, आँचललाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
Thank you दाइ, thank
अब डिग्री माइला भोलिदेखि लाग्दैछ, पहिलो पटक होला तपाईँ दयाहाङजीसँग स्क्रिन सेयर गरेको अथवा भनौँ जोडी बनेको, अनुभव कस्तो रह्यो?
म्युजिक भिडियोमा चाहिँ सहकार्य गर्ने मौका पाएको थिएँ, तर फिल्ममा चाहिँ पहिलोपटक नै हो र एकदमै रमाइलो भयो, सिकियो काम।
यतिका चक्लेटी अभिनेताहरूसँग अभिनय गरिरहँदा र एउटा परिपक्व अभिनेतासँग अभिनय गरिरहँदा फरक के हुँदो रहेछ?
उहाँबाट चोर्न पाउँछ कुराहरू, चोर्ने एज इन कला चोर्ने हो, त्यो चोराई मिठो चोराई हो।
ए के के जोड्नुभयो त?
कसरी काम गर्ने, प्रिपेरेसन के कस्तो हुन्छ, अनि तर उहाँको चाहिँ एकदम एफर्टलेस थियो काम, अनि त्यो चोरेँ मैले, लाइक प्रेसर नलिकन काम गर्ने अनि आफ्नो पात्रमा कसरी काम गर्ने, त्यस्तो चिजहरू चाहिँ चोर्ने मौका पाइयो।
अब निर्माता निर्देशकहरूमा चाहिँ नि रिलिजको अगाडि चाहिँ यति डर हुन्छ नि, के होला कसो होला भन्ने, हिरोइनलाई चाहिँ त्यो डर कतिको हुँदो रहेछ?
होइन, आफ्नो फिल्मले कस्तो व्यापार गर्छ या आफ्नो फिल्मलाई दर्शकले कति कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्ने डर सायद हामीलाई पनि उत्ति नै हुन्छ, किनभने आखिर म जोडिसकेपछि त्यो मेरो फिल्म हो, त्यो फिल्मले राम्रो गरोस् मेरो राम्रो हुन्छ, त्यो फिल्मले नराम्रो गरोस् मलाई दुःख बनाओस्, पोचाउँछ त्यो कुराले। सो मलाई नि उत्तिकै डर छ, जति प्रड्युसर डिरेक्टरलाई छ त्यत्तिकै डर छ मलाई नि।
अब जसरी दयाहाङजीसँग यहाँको म्युजिक भिडियो बाहेक फिल्ममा पहिलो सहकार्य, यसै गरी निर्देशक रामबाबु गुरुङसँग पनि पहिलो सहकार्य यहाँको, के त निर्देशकीय उसमा चाहिँ के छ त?
हजुर, डेफिनेटली उहाँसँग काम गर्ने इच्छा थियो एज एन एक्टर, किन राम्रो टिम लोभै त्यही हो नि आर्टिस्टको, राम्रो टिमसँग काम गर्न पाए हुन्थ्यो भन्ने हो। सो त्यो टिम चाहिँ काम सबैको लगभग काम गराउने या काम गर्ने तरिका तलमाथि 1-2% होला, तर सायद उही नै हो फर्मेट। तर कलाकारलाई पनि कुन रूपमा कस्तो लेभलमा गएर टेक केयर गर्नुहुन्छ भन्ने चाहिँ मैले राम दाईबाट सिकेँ। Is very good director plus very good human being, अनि कलाकारलाई एकदमै माया गर्ने डिरेक्टर। सो अनि अर्को चाहिँ कलाकारले खाना खायो खाएन, कलाकार ठिक छ कि ठिक छैन, सुत्ने ठाउँ कस्तो छ, कलाकारलाई होटल चित्त बुझाएको छ कि छैन। मैले भनेको यो त सानो इक्जाम्पल भयो, तर त्यत्रो 30-40 दिन हामी एकै ठाउँमा बस्दाखेरि एभ्री डे उहाँले आर्टिस्टको टेक केयर गर्नुहुन्थ्यो, चाहे अरूलाई सोधेर होस्, चाहे हामीसँगै सोधेर होस्, बुझेर होस्। त्यो चाहिँ मैले रामदाईमा पाएँ।
अब रामबाबुजीको चाहिँ के छ भनेदेखि अरू हिरो चाहिँ एउटै हुन्छ उहाँको चलचित्रमा जहिले पनि, होइन? हिरोहरू चाहिँ चेन्ज भइरहन्छन्। तपाईँको पनि के यो अन्तिम हो कि के छ कुराहरू भएको छ?
अब त्यो त रामदाईलाई सोध्नुपर्छ, रामदाईलाई। तर सकेसम्म पात्रलाई मिल्ने भयो भने उहाँले सम्झिनुहुन्छ होला। अब पात्रसँग मिल्दै मिलेन म भने त अब त्यो कुरै भएन, तर रिपिट गरे पनि नगरे पनि यो एकदमै राम्रो एक्सपिरियन्स भयो रामदासँग, र मलाई चाहिँ फेरि भावी दिनमा काम गर्ने इच्छा छ।
यतिका निर्देशकहरूसँग तपाईँले काम गरिरहँदा र अहिले डिग्री माइलामा रामबाबु गुरुङसँग काम गरिरहँदा भनौँ न, ती सबै निर्देशकहरूलाई एउटै फ्रेममा राख्दाखेरि चट्ट त्यसमध्येमा एकजना छान्नु पऱ्यो, को छान्नुहुन्छ तपाईँ?
अनि त्यो त म अहिले पनि विकास दा नै हो, किनभने मलाई जन्माउनु भएको व्यक्ति हो, म बिर्सिँदिनँ त्यो गुण, म गुण भन्ने या मलाई गुण नै त नभनौँ, किनकि तर मलाई उहाँले छनौट गर्नुभएको, सायद उहाँले नजन्माइदिएको भए आज यो ठाउँमा म हुँदै हुँदिनँ थिएँ, यहाँ हुँदिनँ थिएँ। सो त्यही भएर त्यो त विकास दा हो, नो डाउट।
यहाँले पहिला अभिनय गरेका जति चलचित्रहरू छन् र अहिले अब भोलिदेखि जुन चलचित्र लाग्दैछ डिग्री माइला, फरक छुट्याउनु पऱ्यो भने चाहिँ के छ त यसमा विशेष?
यो टिमै विशेष हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? यो होइन, त्यो त डेफिनेटली पनि विशेष छ, किनकि फरक टिममा, फरक वातावरणमा, फरक पात्रमा काम गरेर डेफिनेटली केही न केही नयाँ चिज त आइ नै हाल्छ पात्रबाट, मबाट।
तपाईँको अभिनय चाहिँ विशेष छैन।
तर विशेषकै कुरा गर्नुपर्दा टिमै विशेष हो।
अब तपाईँले त भटाभटी धेरै फिल्महरू साइन गर्नुभएको छ, अब ती सबै चलचित्रहरू यो वर्ष छायाङ्कन हुन्छन् 2081मा?
खै त अब छायाङ्कन हुन्छन् भनेको चलचित्र पनि कता कता डगमगाउँछ होइन, कता कता रोकिन्छ। तर अब होस् भन्ने हो, किनभने एउटा समय छुट्टाएको हुन्छ, त्यो समयभित्र गर्नु पायो, त्यो अनुकूल भइरहेको टाइममा गर्न पायो भने चाहिँ I think सबैलाई फाइदा हुन्छ जस्तो लाग्छ।
अब भोलिदेखि तपाईँको चलचित्र लाग्दैछ, वर्षको अन्तिम दिन हो, के अपेक्षा गर्नुभएको छ र दर्शकहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त दा हजुरलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
यहाँलाई पनि
thank you. अनि दर्शक मलाई जति पनि जनाले हेरिरहनु भएको छ, हजुर सबैजनालाई नयाँ वर्षको धेरै धेरै शुभकामना। अब यही नयाँ वर्षको मौका पारेर हामीले चाहिँ उपहार दिने कोसिस गरे हो दर्शकलाई, डिग्री माइला। हेरिदिनु होला, यो विधालाई एकदमै सदुपयोग गरेर एकदमै एन्टरटेनिङ छ मुभी। तपाईँलाई कुनै पनि ठाउँमा बोर हुँदैन, त्यतिको दुई घन्टा 30 मिनट बोर हुनुहुन्न। सो मैले एकदमै आशा राखेको छु तपाईँहरूको मायाको लागि, तपाईँको साथको लागि। आशावादी छु म, एकचोटि गएर हेरिदिनु होला भन्न चाहन्छु।
हस कार्यक्रममा आइदिनु भयो र नयाँ साल हुन त अघि नै शुभकामना दिइसक्नु भएको छ, तथापि मेरो तर्फबाट पनि यहाँलाई नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना। यहाँले सोचेको, आँटेका, चिताएका सम्पूर्ण कुराहरू पुरा हुन् र विशेष गरी यो जुन चलचित्र तपाईँको लाग्दैछ डिग्री माइला, र यसको पनि म अग्रिम सफलताको कामना गर्दछु।
Thank you दा। thank you दा।
धेरै धेरै धन्यवाद यहाँलाई।
Thank you दा। Thank you दा। Thank you.
उहाँ हुनुहुन्थ्यो चलचित्र डिग्री माइलाकी अभिनेत्री आँचल शर्मा, डिग्री माइला र अन्य विषयमा जानकारी दिँदै हुनुहुन्थ्यो। अब भने the red सुटकेसको कुरा।
नेपालमा कमर्सियल भ्यालु भएका चलचित्र मात्र होइनन्, कलात्मक चेत बोकेका चलचित्र बन्ने क्रम पनि बढेको छ। भोलि शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र the red suitcase यही कोटीमा पर्ने चलचित्र हो। फिडेल देवकोटाको निर्देशनमा तयार भएको चलचित्रले नेपाल प्रदर्शनभन्दा अगाडि विश्वमञ्चमा आफ्नो सशक्त उपस्थिति जनाइसकेको छ। संसारकै प्रतिष्ठित मानिने भेनिस फेस्टिभलमा चलचित्र प्रिमियर गरिएको थियो। त्यहाँ चलचित्रले 3 मिनट लामो स्ट्यान्डिङ ओभेसन प्राप्त गर्यो। त्यस्तै स्विजरल्यान्डको जुरिच फिल्म फेस्टिभलमा समेत the red suitcase premier भएको थियो। यसैगरी संसारकै पुरानो मध्ये एक मानिने जर्मनीको म्यानहाइम हाइडेलबर्ग इन्टरनेसनल फिल्म फेस्टिभल र भारतको मुम्बई फिल्म फेस्टिभलमा समेत चलचित्र छनौट भएको थियो। विश्वका ठूला फेस्टिभल घुमेर वाहवाही बटुलेको the red सुटकेसले नेपाल प्रदर्शन अगावै ओटिटी राइट्सबाट लगानी सुरक्षित गरिसकेको छ। The red सुटकेसको ओटिटी अधिकार विश्व प्रतिष्ठित एचबीओले खरिद गरेको हो। 15 युरोपेली देशका लागि एचबीओले चलचित्रको अधिकार खरिद गरेको जनाइएको छ। नेपाल प्रदर्शनको पूर्व सन्ध्यामा भने मंगलबार काठमाडौँमा चलचित्रको विशेष सो आयोजना गरिएको थियो। सिडिसी सिनेमासमा आयोजित विशेष सोमा पत्रकार, चलचित्रकर्मी तथा प्राज्ञिक क्षेत्रका व्यक्तिहरूको उल्लेख्य उपस्थिति रहेको थियो। वरिष्ठ अभिनेता तथा निर्देशक निहिर शाहले अडियोग्राफी विधामा the red suitcase Nepali चलचित्रहरू मध्येकै उत्कृष्ट रहेको प्रतिक्रिया दिए। चलचित्र हरेक कोणबाट उत्कृष्ट बनेको उनको दावी थियो। निर्देशक फिडेल देवकोटा स्वयंको लेखन रहेको चलचित्रमा सौगात मल्ल, विपिन कार्की, प्रवीण खतिवडा, सृष्टि श्रेष्ठ आदि कलाकारको अभिनय रहेको छ। सुसन प्रजापतिको छायाङ्कन रहेको चलचित्रलाई समन अल्भितिगाले सम्पादन गरेका हुन्। The red सुटकेसका निर्माता रामकृष्ण पोखरेल हुन्। उनले यसअघि ऐना झ्यालको पुतली र हल्कारा निर्माण गरेका थिए।
हवस् त आजलाई यति नै। नयाँ वर्ष 2081 यहाँहरूको शुभ रहोस्। आँटे चिताएका सबै राम्रा कामहरू पुरा हुन्, रोग कष्ट केही नलागोस्, देशमा सुख शान्ति छाओस्, सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रा नेताहरूमा सद्बुद्धि पलाओस्। यही नै मेरो अन्तर्हृदयबाट शुभकामना छ नयाँ वर्ष 2081 को। लोकाः समस्ता सुखिनो भवन्तु। हेर्नुहोस्, पैसा त्यो हो जो तपाईँसँग छ, तागत त्यो हो जुन तपाईँको हातमा छ, र आफ्नो त्यो हो जो तपाईँको साथमा छ। हवस् त, सबैको जय होस्, सबैको भलो होस्।